पहाडकी छोरी अनि हाम्रो राज्यसभाकी सदस्यज्यूले जुन चाहिँ हाम्रो 11 जात गोष्ठी विषयमा उहाँले कुरा उठाउनु भयो र त्यसको निम्ति हामी सम्पूर्ण टिएमसी, हामी सम्पूर्ण पहाडको जनता उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हामी एउटा आह्वान पनि गर्न चाहन्छौँ, हेर्नुहोस्, हामीले विगतको दुई लोकसभामा हामीले बीजेपी सरकारलाई, बीजेपीलाई हामीले जिताएर पठाएको थियौँ र पनि त्यो हामीलाई ढाँटेर छलेर मात्रै उहाँले एउटा हाम्रो यो जात गोष्ठीको कुरालाई दिन्छु दिन्छु मात्रै भनेर उनीहरूले कुनै दिन पनि हामीलाई त्यो संसदमा उठाएन र यसको हामी घोर विरोध गर्दैछौँ र हामी चाहन्छौँ कि अब मान्छेहरूले बुझ्नुपर्छ र साँचो प्रकारले कसले काम गर्दैछ र के हो, कसलाई चाहिँ हामीले आउने दिनमा चाहिँ सपोर्ट गर्नुपर्छ र कसलाई चाहिँ हामीले अगाडि राखेर काम गर्नुपर्छ, त्यो अब बुझ्ने समय आएको छ। र यति भन्दै उहाँलाई फेरि हाम्रो शान्ता गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।